र रगत ब्लड चढाउनु पर्ने हुन्छ। र अहिले हामी कास्की जिल्लालाई छोडेर तनहुँ जिल्लामा हामी प्रवेश गरिसकेका छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, विभिन्न बाटो निर्माण सम्बन्धी कार्य भइरहेका छन् र लागि परिरहेका छन्। बिस्तारै ढिलो भए पनि नेपालमा बाटोको विकास क्रम अब कछुवाको ताल भए पनि विकास भइरहेको छ जस्तो मान्न सकिन्छ। र यो हाम्रो कास्की र तनहुँ जिल्लाको सिमानावर्ती क्षेत्र यो कोत्रे आइसकेका छौँ। यतापट्टि हाम्रो सेती नदी रहेको छ भने यतापट्टि सेती नदी, यतापट्टि तनहुँ जिल्ला लागिसकेको छ। र यो हामी कास्की जिल्ला र तनहुँ जिल्लाको सीमामा रहेको छौँ। यतापट्टि तनहुँ जिल्ला अब लागिसकेको छ। देख्न सक्नुहुन्छ। यस पहिलाको भन्दा केही बाटोहरू सुधार चाहिँ भएको छ र बाटोहरू निर्माण गर्ने क्रममा रहेको छ भने र अरू विकास नदेखे तापनि बाटोको विकास चाहिँ अलिअलि भएको हो कि जस्तो मलाई लागिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। तसर्थ मैले तपाईँलाई नेपालको बाटो कस्तो भइरहेछ भन्ने कुरामा थोरै अपडेट यहाँ मैले गराएँ र बाँकीको अपडेट म तपाईँलाई एकछिनपछि गराउने छु भन्दै नेक्स्ट भिडियोसम्म बाई। है त, यो कोत्रे भन्ने ठाउँ है।